नमस्कार साथीहरू, म अहिले इङ्ल्यान्डमा छु र इङ्ल्यान्डमा यो टेलिफोन बुथ पहिले एकदमै चर्चित थियो। हेर्नुहोस्, यो टेलिफोन बुथ लन्डनको एउटा पहिचान पनि हो। रातो बस, रातो टेलिफोन बुथ। यो चाहिँ अब जब 1854मा एन्टोनियो मेक्योले फोनको आविष्कार गरे, त्यसपछि 1876मा अलेक्जेन्डर ग्राहम बेलले चाहिँ टेलिफोनको स्टार्ट गर्नुभयो र 1973मा मोटोरोला मार्टिन कुपरले मोबाइलको स्थापना गर्नुभयो। यो अहिले यस्तो अवस्थामा छ कि अहिले यसमा बुकहरू राखिएको छ। तपाईँहरूले अब यो गाउँमा पढिसकेपछि बुक यसरी राखिदिने। अब टेलिफोनको जमाना गयो, अब यसरी राखिएको छ। पहिले यो टेलिफोन कति महत्त्वपूर्ण थियो, अहिले चाहिँ अब पुरा बुक राख्ने एउटा लाइब्रेरी जस्तो बनाएर यहाँ राखिएको छ। यसरी यो एउटा लाइब्रेरी, तपाईँले पढेर बुक यहाँ राख्ने, फेरि अर्को लगेर पढ्ने, यसो गर्ने, त्यसरी सदुपयोग गरिएको छ अहिले चाहिँ। अब लाइब्रेरी पनि धेरै बन्द भइसके, पढ्नेहरू पनि घटिसके र अहिले चाहिँ यो टेलिफोन बुथलाई यसरी एउटा लाइब्रेरीको रूपमा प्रयोग गरिएको छ। यो छोटो जानकारीमूलक भिडियोबाट म बिदा हुन चाहन्छु। समयभन्दा अगाडि बलवान कोही नहुँदो रहेछ। हेर्नुहोस्, यसमा कोइन घुसाएर फोन गर्न मिल्थ्यो। अहिले हात हातमा मोबाइल, स्मार्टफोनले गर्दाखेरि यसलाई चाहिँ यसरी किताब सङ्ग्रहालय बनाएर सदुपयोग गरिएको छ। जहाँ इच्छा त्यहाँ उपाय। नमस्कार, धन्यवाद, फेरि भेटौँला।